पट्याक्सा र बुद्ध विहार। यहाँ एउटा बोर्ड जन्मिएछ, यसरी ध्वजाहरू पनि जन्मिए। तल छ एउटा मन्दिर, यो पहिलादेखि थियो तर नाम चाहिँ यस्तो रहेछ पट्याक्सार है। अहिले चाहिँ चिनजान भयो नामसँग। यो गुराँस एरिया, धनकुटाको गुराँस एरिया, यो चाहिँ नि के अरे धनकुटा नगरपालिका 2 पर्छ। पर्यटकीय क्षेत्र हो यो। विकास गर्न सक्दा चाहिँ यहाँ पछाडि चिया बगान छ होइन, चिया बगानमा भिडियो सुटिङहरू पनि गर्थ्यो, तर अहिले चाहिँ अब त्यहाँ प्रवेश गर्न नपाइने भएकोले खासै त्यस्तो अवस्था छैन अहिले। यो गुराँस एरियामा धेरै भिडियोहरू, म्युजिक भिडियोहरू सुटिङ भएको अवस्था छ है। तपाईँले हेरिसक्नु भएको छ पक्कै पनि यो ठाउँहरू। टाढा हुनुहुन्छ भने तपाईँको लागि त। ओ नमस्कार, कता हिँड्नुभयो?
म यसकै ठ्याक्कै पुछार।
गुराँस एरिया जस्तो सुनिएछ, गुराँसे हो। यहाँ बोर्ड प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। अनि यहाँबाट हामी हिले पुग्न सक्छौँ। उतातिर यसरी गइयो भने ट्र्याक्टर गएको दिशातिर भने, यतातिर उकालो आइयो भने जोरपाटी, सिधुवा, बसन्तपुर हुँदै म्याग्लुङ अनि मासतिर उता मुडैतिर गइयो भने चैनपुर, शङ्खसभातिर प्रवेश गर्छौँ र यी यात्राहरू यसरी अगाडि बढ्नेछन् भने यहाँ वरिपरिको परिदृश्य यस्तो छ। चिया बगान तल छ, यो निकै रमणीय छ तलबाट हेर्ने हो भने, तर प्रवेश निषेध गरिएको छ यहाँ। तपाईँलाई माथिबाट यसरी देखाइरहेको छु। यो एउटा धनकुटाको पर्यटकीय क्षेत्रको सम्भावना बोकेको एरिया हो। यहाँ पर्यटकहरूको लागि केही व्यवस्था गर्न सके अझ राम्रो हुने थियो।